यो चाहिँ हो चाइनिज साग, यो उखाले।
गर्दैन।
अब चाहिँ अन्तिम छ प्याजको पत्ता, अलिकति छ, यो चाहिँ म अब सबै कैँचीले काट्न आँटेको।
गर्दैन।
बारीमा बसेर चटपटे दिइरहेको थियो सङ्गमले होइन क्या।
कस्तो राम्रो रुख हौ।
रुख साग नभए चाहिँ आऊ है। छिप्पिनु थालेछ साग त। नखन्न। यो सङ्गम त
दिनभरि बस्छु म यहाँ। म यहाँ दिनभरि बस्छु।
जाउँ अब होइन।
नै, म यहाँ दिनभरि बस्ने।
यो चाहिँ हो चाइनिज साग, यो उखाले अनि मुला उखालेको छु मैले। यो चाहिँ कत्रो ठुलो रहेछ, पट्टै उखाल्दै भाँचिहाल्यो। मुला अचार हाल्नु उखालेको। अनि यहाँ छ रायोको साग। आऊ जाउँ।
के छ खबर? ठिकै छ।
लु तिमी मुला बोक कि म साग बोक्छु ल।
हेर्नु, मैले छुट्याइदिएँ।
नचुटाउ न, त्यो कलिलो त खानुहुन्छ, छिप्पेको अघि छानेर लगिसक्यो।
करिलो जति चाहिँ बोके।
नच्यात न, बोक्नु सजिलो हुन्छ नि त घरमा लानुलाई।
म मेरो काम हो बोक्ने।
एउटा त उखाल्दा भाँचियो नि, हो त भाँचिहाल्यो नि।
हजुरको काम हो केही? हजुर,
कसरी बोक्छौ अब पत्ता चुटाएपछि त?
पत्ता जतिलाई चाहिँ
यहाँ हाल सागमा, यहाँ सागको माथि राख न। यो झन् कत्रो छ यी भाँच्यो पटक्कै। लु सक्छौ बोक्नु? कहाँ हालेको सागमाथि? सक्छौ त? ए झरो, उतापट्टि फर्काउ न, यस्तो चाहिँ गर न साग जस्तो। उसले सबै बोक्छ अरे हौ, सक्नु ओर्नु परेन। लगेर फेरि त्यहाँ हिलोमा झारेछ भने त पड्काउँछु पो।
बाहुबली।
त्यही बेल्सीमा।
आज त बोले भयो।
यतापट्टि एउटा हातले समान। म चाहिँ धोएर पनि सकेँ। यो प्याजको पत्ता, यो चाइनिज साग हो, यो चाहिँ यहाँ छ मुला, अनि यहाँ चाहिँ छ रायोको साग।
बनायो।
अर्को थाल ल्याउन्थ्यो नि हौ,
त्यो लुगा धोएको कि के गरेको?
अर्को थाल चाहिँ ल्याइदिन्थ्यो नि ठुलोबाटै।
कुन चाहिँ ल्याउनु हो? अर्को त ल्याइहाल्यो अब भयो।
लानु न यिनीहरू बाबु, ए त्यसले जान्दैन, सबै पोखाइदिन्छ, लानु त।
अब
के ल्याएको थियो?
आज चाहिँ मैले यो आलु धोएर पनि ल्याइसकेको छु। यो नयाँ आलु हो। कुकरमा चाहिँ म सिटी लाउन आँटेको, उसिन्नु आँटेको है। यो आलुको चाहिँ म आज अचार बनाउँछु। अनि यहाँ काटेको छु प्याज, यो लसुन अचारमा लाउनुलाई।
नमस्ते, यहाँ हेर्नुहोस् है टमाटर यो, अनि अचार बनाउनु, सेल रोटी बनाएर चोपेर खाने। अब चाहिँ हाम्रो जाने।
यहाँ चाहिँ मैले अचारमा हाल्नुलाई दुईवटा टमाटर धोएर ल्याइसकेको छु। अनि खोर्सानी, यो धनियाँ हो, बारीकै धनियाँ, अनि मुला पनि बारीकै हो। यो बन्दा चाहिँ किनेको, थोरै हाल्न आँटेको बन्दा चाहिँ। यो चाहिँ हो आलस, मैले चाहिँ आलसको छोप हाल्न आँटेको, यसलाई चाहिँ म भुट्न आँटेको छु आलसको छोप। अनि यो चाहिँ हो टिमुर, थोरै टिमुर पनि हाल्छु। यो चाहिँ म चारवटा मात्रै हाल्नु पर्यो, मैले हरियो पनि हालेको छु, चारवटा चाहिँ लाउनु पर्यो, धेरै पिरो नबनाउनु पर्यो। यसमा चाहिँ मैले लसुन र अकबरे पिसेको सिलौटोमा। हजुर, मैले चाहिँ काटिसकेँ धनियाँ, बन्दा, प्याज, मुला अनि टमाटर। अनि यो चाहिँ हो आलु, यो चाहिँ हो टिमुर र आलसको छोप। अनि यो हो लसुन र डल्ले। यति कुराको चल्ने होइन है। यो चाहिँ हो चिरेको खोर्सानी, यसमा हाल्छु। लेमन चाहिँ म आधी मात्रै हाल्नु पर्यो, धेरै अमिलो मिठो लाग्दैन।
पानी नै रहेछ फेरि हौ।
पाकेर कस्तो सुन्तला जस्तै भएछ बोक्रा पनि। अब चाहिँ म यसलाई हातले मजाले मोलेर चाहिँ अनि देखाउँछु है कस्तो हुन्छ।
अनि त्यो
ओइ आइज अचार चाख्नु, नुन चाख्नु आइज त
चड्डी पनि त्यही लाग्यो धेरै चाहिँ।
बाबु। ओइ बाबु नुन चाख्नु आइज त।
त्यहाँनिर के थाहा पाउँछ त?
मिठो र नमिठो थाहा पाउँछ नि त, तपाईँ खानु त बाबु,
खान अब। खोइ खान।
चाख त। यहाँ हेर्नु है मुख थापेको।
अझै कहाँ खानुहुन्छ?
खा त। आज चाहिँ मैले सेल बनाउनु आँटेको। सोडा चाहिँ अघि हाल्नै बिर्सेछु, अहिले हाल्दैछु। यो चामल चाहिँ मैले राति नै भिजाएको थिएँ, एक रात भिजाएर बिहान पिसेर अनि यसमा चाहिँ मैले आटा, मैदा अनि थोरै बेसन, चिनी हालेर चाहिँ मोलेर राखेको चामलको पिठो। अब चाहिँ म आगोको चुल्हामा पोल्छु। अनि यहाँ चाहिँ छ यो सेलसँग खानुको लागि हो। यो चाहिँ अचार बनाएको, यस्तो मिठो छ कि यो अचार, एकदम मिठो भएको छ है अचार चाहिँ। मैले चाहिँ यहाँ दाउरामा आगोमा पकाउन आँटेको। यहाँ चाहिँ छ डो, यो बाक्लो भएको छ। अझै म यसलाई चाहिँ पानी हालेर मजाले फिट्छु। सेलरोटी खानु अचार थप्नु नि, आमाले खानुहुँदैछ। मिठो भयो
मिठो भयो।
जाडोमा तातो तातो सेलरोटी। खोइ अचार सकेछ त हाल्नु नि। अनि अचार चाहिँ एकदमै मिठो भएको छ है। अचार चाहिँ टेस्टी, रोटी पनि खतरा भएको छ।